नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। नेपाली हास्य कलाकारिता जगतमा कमेडी किङ अर्थात् हास्य व्यङ्ग्यको राजा भनेर चिनिने मनोज गजुरेलको श्रीमतीसँग भएको सम्बन्ध विच्छेदको विषय सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। उक्त विषयबारे हास्य कलाकार मनोज गजुरेलले आफ्नो शुभचिन्तकहरूलाई फेसबुक मार्फत यसरी स्पष्ट पारेका छन्। यसै विषयलाई हामीले आजको सामग्रीको रूपमा लिएर उपस्थित भएका छौँ। श्रद्धेय शुभेच्छुक महानुभावहरू सबैमा हृदयदेखि नमन। मेरो पारिवारिक सम्बन्धको बारेमा सामाजिक सञ्जालहरूमा आएका समाचार, टिक्का टिप्पणी, जिज्ञासा र समाचारप्रति मेरो ध्यान आकृष्ट भएको छ। हामी मिना ढकाल र मनोज गजुरेल विगत 2 दशकभन्दा बढी समयदेखि वैवाहिक बन्धनमा बाँधिएका हौँ। हामीबाट एक छोरा र एक छोरी मिरोज र मेमोरीको जायजन्म भएको छ। हामी अलग परिवेश र फरक जीवनशैलीबाट आएको हुनाले होला हाम्रो वैवाहिक जीवनमा करिब प्रारम्भिक चरणदेखि नै सामान्य मतभेद हुँदै आएको थियो। हामीले हाम्रो सन्ततिको भविष्यको लागि पनि सकेसम्म मिलेर अगाडि बढ्न प्रयत्न गरेका थियौँ, तर यसलाई जीवन्त बनाउन सकेनौँ। त्यसैले पारिवारिक सहमतिका आधारमा हामीले कानुनी रूपमै छुट्टिने निर्णय गर्यौँ। यस क्रममा छोरी आमाको र छोरो बाबुको अभिभावकत्वमा रहने गरी सम्पत्तिलाई दुवै पक्षका परिवारको रोहबरमा 4 भाग लगाई बाँडफाँड गरेका छौँ। एउटा सामाजिक व्यक्तिबाट यस्ता दुखद घटना जानकारी गराउनु आफैमा सकारात्मक विषय होइन। जीवनका धेरै पाटाहरूमध्ये पारिवारिक व्यवस्थापनको महत्त्वपूर्ण पाटो सफल पार्न नसकेकोमा तपाईँहरू समक्ष क्षमा प्रार्थी छु। हामी दुवै गलत होइनौँ, तर फरक रहेछौँ। त्यसै कारणले होला 2 दशकभन्दा लामो सम्बन्ध जोगिएन। यो संवेदनशील घडीमा हाम्रो दर्शक, श्रोता, पाठक, आफन्त, परिवारजन एवं सम्पूर्ण शुभचिन्तकहरूमा आग्रह गर्न चाहन्छु कि म मिनाजी, हामी दुवैका परिवारजन र हाम्रो सन्ततिको जीवनमा तपाईँहरूबाट सकारात्मक सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा विवाह पूर्वको प्रेम, वैवाहिक जीवनको अनुभव र सन्तान सुखको मिठो अनुभूतिका लागि मिनाजीलाई म अन्तर्हृदयबाट धन्यवाद सहित सफलताको कामना व्यक्त गर्दछु। सबैको मङ्गल होस्। यो सामग्री हामीले मनोज गजुरेलको फेसबुक वालबाट साभार गरिएको हो। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्सक्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस् त, फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।